ॐ रामो राजमणि सदा विजयते रामं रमेशं भजे। रामेण निहता निशाचरचमू रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं रामस्य दासोऽस्म्यहम्। रामे चित्तलया सदा भवतु मे भो राम मामुद्धर। भगवान श्री रामजीका चरणारविन्दमा साष्टाङ्ग दण्डवत एवं मङ्गलाशासन गर्दै सम्पूर्ण दर्शकवृन्द, भगवान श्री रामजीले लक्ष्मणजीलाई राम गीताको माध्यमद्वारा दिव्य उपदेशको वर्णन गरिरहनु भएको छ। तत्त्वबोध गराउँदै लक्ष्मणजीलाई रामजीले मानव जीवनको जीव मात्रको जसरी सञ्चालन हुन्छ, जसरी यसको सृष्टि हुन्छ, यी विषयलाई बोध गराउँदै यहाँ भन्नुहुन्छ। आजको 33औं भागमा भगवान राम लक्ष्मणजीलाई भनिरहनु भएको छ, बुद्धे स्त्रिधा वृत्ति परिह दृश्यते स्वप्नादिभेदेन गुणत्रयात्मनः स्वन्योन्यतोऽस्मिन् व्यभिचारतो मृषा नित्ये परे ब्रह्मणि केवले शिवे। यसरी भगवान लक्ष्मणजीलाई सम्झाइरहनु भएको छ। भन्नुहुन्छ, हे लक्ष्मण, हे भाइ, जुन हामीहरूले पूर्व प्रसङ्गहरू श्रवण गरेका छौँ, जो यो शरीरको कोष सम्बन्धी निर्माण, कसरी कोष बनिन्छ, यो शरीरमा कोषको माध्यमद्वारा आत्माले कसरी सञ्चालन गर्दैछ यो शरीरलाई, कारण शरीर, सूक्ष्म शरीर र स्थूल शरीर, यी शरीरहरूलाई कसरी सञ्चालन गर्दैछ आदि इत्यादि कथाहरू हामीहरूले पूर्व प्रसङ्गमा श्रवण गर्यौँ भने सोही प्रसङ्ग अनुसार यहाँ इन्द्रिय, बुद्धिरूपी इन्द्रियको विषयमा बोध गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ कि हे लक्ष्मण, बुद्धे, बुद्धे भनेको बुद्धिको, जो यो बुद्धिको धर्मका विषयमा बोध गराउँदै हुनुहुन्छ। जुन बुद्धिको धर्म हो, जो आत्माको धर्म होइन, त्यसका प्रसङ्गमा बुझ भन्नुहुन्छ। त्रिधा, त्यो चाहिँ तीन प्रकारको छ। वृत्ति भनेको चाहिँ कार्य, तीन प्रकारको कार्य छ, अर्थात् अवस्था छ। त्यो बुद्धिको तीन प्रकारको अवस्थाको विषयमा बोध गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ, अपि पनि इह यो संसारमा दृश्यते देखिँदछ। यहाँ संसारमा देखिन्छ त्यो वृत्ति। कुन वृत्ति? स्वप्नादि भेदेन, स्वप्न आदि जस्तै तीन प्रकारको यहाँ अवस्था छ, बुद्धिको तीन प्रकारको अवस्था छ। कुन कुन अवस्था छ भन्दाखेरि भन्नुहुन्छ, जाग्रत, स्वप्न, सुसुप्तिका भेदले तीन अवस्था छन्, यसरी वर्णन गर्नुहुन्छ। यो चाहिँ बुद्धिको धर्म हो, यो आत्माको धर्म होइन। भगवान रामले लक्ष्मणजीलाई यहाँ बताउनुहुन्छ, आत्मा जो छ हामीसँग, यो आत्मा चाहिँ केवल यी तीनटा अवस्थाको साक्षी मात्र छ, तर हामीहरूलाई भ्रमवश यो सम्पूर्ण आत्माबाट नै हुँदैछ भन्ने लाग्दछ, तर होइन। यो आत्मा त कोहीसँग पनि असङ्ग, सङ्ग छैन। आत्मा केवल ऊ निर्मल, स्वच्छ, पवित्र, ऊ अलग्गै छ। पहिलेदेखिका प्रसङ्गहरूमा आत्मालाई अलग्गै भन्ने विषयलाई बताइरहनु भएको छ। यहाँ पनि सोही भन्नुहुन्छ, यो जो जाग्रत स्वप्न र सुसुप्ति अवस्था छ यो बुद्धिको धर्म हो, आत्माको होइन। यसरी बुझ्नुपर्दछ। यसमा गुणत्रयात्मनः तीनवटा गुणहरूबाट बनेको छ। कुन कुन गुण भन्दाखेरि सत्वगुण, रजगुण र तमगुण। यी तीन गुणहरूको स्वरूप भएको यो जाग्रत, स्वप्न र सुसुप्ति अवस्था हो। यसरी बुझाउनु भएको छ। जो बताउनुहुन्छ स्वन्योन्यतो, आफूमा है, आफूमा स्वप्नादि जो जाग्रत, स्वप्न र सुसुप्ति छन् यी आपसमा मिसिन्छन् तर स्थिर छैनन्। यिनीहरू एक आपसमा गाडिएका छैनन्, एक आपसमा लिप्त पनि छैनन्, एक आपसमा केही क्षण छन् फेरि अलग अलग छन्, अलग अलग हुन्छन्। यसै कारणले यी एकै ठाउँमा रहिरहने र स्थिर रहँदैनन्, यिनीहरू हुँदैनन्, यिनीहरू अस्थिर छन्। त्यसै कारणले यहाँ उदाहरण पनि दिनुहुन्छ। जाग्रत अवस्थामा तमोगुण छाया हुन्छ, त्यो हटिहाल्छ। स्वप्नमा सत्वगुणको पनि त्यस्तै छाया हुन्छ, त्यो पनि हटिहाल्छ। त्यसै कारणले यी प्रकृतिलाई पनि हेरेर हामीहरूले बुझ्न सकिन्छ, हामी पनि मानवमा पनि स्थिरता छैन, परिवर्तन छ। कसरी भन्नुहुन्छ भने हामी बाल्य अवस्थाको रूप युवा अवस्थामा प्राप्त छैन र युवा अवस्थाको जति पनि हाम्रो शरीरहरू छ त्यो शरीरहरू परिवर्तन भएर वृद्ध अवस्थामा त्यो शरीर पनि छैन। त्यसै कारणले यो सम्पूर्ण परिवर्तनशील छ। प्रकृति वसन्त ऋतु, ग्रीष्म ऋतु, हेमन्त ऋतु, वर्षा ऋतु, शिशिर ऋतु आदि ऋतुहरूमा पनि परिवर्तन गरिरहन्छ। त्यसै कारणले यो प्रकृति नै जो परिवर्तनशील छ र यो माया भनेको भ्रमित छ। यहाँ यही अर्थ लगाइरहनु भएको छ, जो भ्रममा सबै परिवर्तन छ, मायामा सबै परिवर्तन छ। माया भनेको भ्रम। त्यसै कारणले हामीहरूले स्वयं गरेर पनि आफैले गरेको भान हामीमा हुन्छ, तर त्यो आफैबाट गरिएको जस्तो मात्र हुन्छ, तर त्यो प्रकृतिले नै गरिरहेको हुन्छ, त्यो ईश्वर तत्त्वले नै गरिरहेको गराइरहेको हुन्छ। तर सम्पूर्ण विषयलाई हेर्न जाँदा मैले गरे जस्तो हुन्छ। त्यही यहाँ बोध गराउँदै हुनुहुन्छ। यो केवल आत्माले सबै विषयलाई पर बसेर निरीक्षण गर्दछ, हेर्दछ, त्यति मात्रै गर्दछ त्यो आत्माले। र हामीहरूलाई लाग्छ कि यो सबै चिज आत्माबाट हुन्छ, त्यो चाहिँ हाम्रो बुद्धिमा, हाम्रो दिमागमा चाहिँ आरोप मात्रै भएको हुन्छ, त्यस्तो हामीहरूलाई लागिरहेको मात्र छ। तर आत्माले पर बसेर हेर्ने काम गर्छ, त्यति नै मात्रै हो। यस्तो बताइरहनु भएको छ। वास्तवमा आत्मा पाप अनि धर्मदेखि रहित छ। न उसले पाप गर्छ, न त उसले धर्मै गर्छ। यो गर्छ त शरीरले गर्छ। कुन कुन शरीरले? कारण शरीरले, स्थूल शरीरले र सूक्ष्म शरीरले। यी शरीरहरूले गर्दछन्। तर यी शरीरहरू पनि कसरी चाहिँ प्राप्त भएको छ भन्ने विषय पूर्व हामीहरूले प्रसङ्गमा श्रवण गरेका छौँ, जो हाम्रो प्रारब्धद्वारा प्राप्त भएको छ।
र यसैबाट सञ्चालित पनि छ है। यसरी वर्णन गर्नुहुन्छ। आत्मा त असङ्ग, कोहीसँग सम्बन्ध छैन यसको, ऊ अलग छ, ऊ अलग छ, स्वच्छ छ। यहाँनिर यही बताउनुहुन्छ। त्यसै कारणले यसैलाई यहाँ के भनिएको छ त भन्दाखेरि यसलाई व्यभिचार शब्दले चिनाइएको छ, जो अन्याय धर्म श्रमद्वारा अर्को भन्ने प्रतीति हुनु नै व्यभिचार भन्ने शब्दमा बोध गराउनु हो। त्यसै कारणले यहाँ उदाहरण दिनुहुन्छ डोरी। डोरीलाई हामीहरूले परबाट नचिनिकन, छर्लङ्ग नबुझिकन हामीहरूले धेरै टाढाबाट हेर्दैछौँ भने त्यहाँनिर त्यो डोरीलाई पनि सर्पको भान हुन्छ। यो पहिली कथामा पनि हामीहरूलाई बताउनु भएको छ भगवान रामले लक्ष्मणजीको माध्यम बनाएर कि भ्रमवश रात्रिकालीन सत्रमा जुनेली रातमा बाटोमा एउटा डोरी देख्दा पनि सर्पमा भान हुन्छ, त्यस्तै भ्रम हुन्छ। त्यस्तै यहाँ पनि हामीहरूले जति पनि विषयहरू बुझ्छौँ आत्माद्वारा भइरहेको छ भन्ने जस्तो हामीलाई भ्रम हुन्छ, तर सबै इन्द्रियद्वारा नै भइरहेको हुन्छ। त्यसै कारणले त इन्द्रिय पहिले पहिलेका प्रसङ्गहरूमा के भन्यो त इन्द्रियलाई वशमा राख्ने प्रसङ्गहरू आएका थिए। पहिले सुरुमा भगवान रामले लक्ष्मणजीलाई सुरु सुरुमा बताउँदा तत्त्वज्ञानको बोध गराउँदा इन्द्रियलाई वशमा राख्ने, इन्द्रियलाई सम्हाल्ने, इन्द्रियदेखि बच्ने, यहाँ यही कुरो गर्नुहुन्छ। जति पनि कार्य हुन्छ इन्द्रियद्वारा हुन्छ। हेरेर राम्रो राम्रो मात्रै हेर्न चाहनु, मिठो मिठो मात्रै चाख्न चाहनु, खान चाहनु, राम्रो राम्रो स्थानमा जान चाहनु, राम्रो राम्रो लुगाहरू लगाउन चाहनु, यो सम्पूर्ण इन्द्रियको कार्यहरू हो। त्यसमा आत्मा त केवल निरीक्षणकर्ता मात्र हो। ऊ आत्मा योसँग कुनै सरोकार र सम्बन्ध छैन, यसरी बताउनुहुन्छ। र यो मृषा, यो सम्पूर्ण झुटा पनि हो। यो जति पनि छ यो सबै झुटा हो, यो परिवर्तन छ। यो त परिवर्तन छ नि, परिवर्तनशील र अस्थिर छ, स्थिर छैन। अस्थिर भएकोले यो सत्य छैन, यसरी बुझ्नुपर्दछ। सत्य त स्थिर हुन्छ अनि अपरिवर्तनीय हुन्छ, परिवर्तन हुँदैन। सत्य स्थिर रहन्छ, अपरिवर्तनीय रहन्छ। यसरी यो असत्य भएको कारणले यिनीहरू परिवर्तन भइरहन्छन्। जस्तै हाम्रो बच्चाको शरीर र अहिलेको शरीर र वृद्धावस्थाको शरीर मिल्दैन, परिवर्तन भइरहन्छ। त्यस्तै नै बताउनुहुन्छ नित्य, यो नित्यले, नित्य जो छ, नित्य भनेको नित्य रहने, नित्य रहन्छ, त्यो परिवर्तन पनि हुँदैन, त्यो घट्दैन पनि, त्यो बढ्दैन पनि। जस्तै एउटा उदाहरण, समुद्रमा पानीको गहिराई, पानीको जुन सतह छ त्यो हर वक्त एकै स्तरमा रहन्छ, तर त्यही समुद्रमा जो छल्का आउँछ त्यो छल्का आउँछ र जान्छ, तर समुद्रको सतह कहिल्यै डगमगाउँदैन। यसरी उदाहरण दिनुहुन्छ। त्यस्तै प्रकारले यो संसार भनेको जन्मनु र मर्नु हो। जन्मनु मर्नु यो संसारको परिवर्तन रूप हो। जन्मनु अनि मर्नु यो संसारको परिवर्तन रूप हो, परिवर्तन भइरहन्छ। यसैलाई त्रिगुण वृत्ति भनिन्छ। स्वप्न र स्वप्न, जाग्रत र सुसुप्त अवस्था, यो तिनवटै अवस्थालाई विचार गर्दा जस्तै जाग्रत भनेको जो हामीहरूले ननिदाइकन यो आँखाले हेरेर सबै चिजमा यो सही हो, यो विषय हो, यो चिज, यो चिज भनेर हामीले बुझ्छौँ, यो जाग्रत अवस्था हो। अब स्वप्न अवस्थाको कुरो गर्नुहुन्छ, जो स्वप्न अवस्था भनेको सुतेर सपना देख्नुको अवस्था हो। त्यो हामीले जुन यो सम्पूर्ण सृष्टि हामीले जो देख्दैछौँ जाग्रत जागेको अवस्थामा यो पनि क्षणभङ्गुर हो र जुन स्वप्नमा देखिएका सपनाहरू पनि ती पनि क्षणभङ्गुर हुन्। जस्तो हामी सपना देखिरहेका छौँ, बिउजिँदाखेरि त्यो अघि देखेको सपनाहरू सबै त्यो सबै क्षणभङ्गुर हुन्, तर त्यहाँनेरि सत्य प्रतीत नै भएको हुन्छ, सत्य जस्तै लाग्दछ। त्यसै कारणले यहाँ सत्यको भान मात्रै छ। जस्तो प्रकारले हाम्रो शरीरमा आत्मा नभइकन यो शरीर सञ्चालन छैन, त्यस्तै त्यो स्वप्न अवस्थामा पनि आत्मा नभइकन त्यो सञ्चालन छैन। तर आत्मा त केवल साक्षीको रूपमा त्यहाँ पनि विद्यमान छ। अब बताउनुहुन्छ सुसुप्तको। सुसुप्त अवस्थामा भनेको चाहिँ त्यो चिर निन्द्रा भनिन्छ। दुई प्रकारको निन्द्रा भयो। स्वप्न जुन सुसुप्ति अवस्था छ, सुसुप्तिको अवस्थामा यहाँ वर्णन गर्नुहुन्छ, या सुसुप्ति सा ब्रह्म स्थिति, परब्रह्म चैतन्यमा त्यो अवस्थामा पुगिएको हुन्छ। अतिशय नजदिक त्यो आत्मा त्यो अतिशय नजदिकमा रहिसकेको हुन्छ, त्यो अवस्था छ, त्यो ब्रह्मको छेउमा भइसकेको अवस्था हो। र यहाँ बताउनुहुन्छ अर्को उदाहरणमा, सुसुप्तौ न किञ्चित द्वेत्ति स आत्मा एव। सुसुप्तौ न किञ्चित द्वेत्ति स आत्मा एव। सुसुप्ति अवस्थामा अलिकति ज्ञान रहँदैन, तर आत्मा चाहिँ रहन्छ। सुसुप्ति अवस्थामा ज्ञान भन्ने बिल्कुल रहँदैन, स्वप्न अवस्थामा ज्ञान रहन्छ। त्यसै कारणले हामीले त्यो भित्र देखेका घटनाहरू हामीलाई याद आइरहन्छ स्वप्न अवस्थामा, हैन? सपनाको अवस्थामा निदाएको बेला सपना देख्छौँ, त्यो स्वप्न अवस्था हो। त्यो स्वप्न अवस्थामा त्यो कारण शरीरले जति पनि कार्यहरू गरिरहेका छन् ती सम्पूर्ण हाम्रो दिमागमा बसिरहन्छ बिउजँदाखेरि पनि। तर सुसुप्ति अवस्थामा जब हामी चिर निन्द्रामा पुगेका हुन्छौँ, त्यो अवस्थामा हामी बिउजँदाखेरि हामीलाई बिउजिसकेपछि शरीर अर्कै प्रतीक हुन्छ, हल्का हुन्छ, पुराने हामी स्वच्छ भएको जस्तो अनुभव हुन्छ, यति हुन्छ। तर यहाँ बताउनुहुन्छ जो मृत्यु अवस्था शरीर नै हुन्छ, तर मृत्यु अवस्था र सुसुप्ति अवस्थामा अलिकति मात्र भिन्नता छ। के भिन्नता छ भन्दाखेरि भन्नुहुन्छ कि मृत्यु अवस्था प्राप्त गरिसके पछाडि त नयाँ जीवन प्राप्त हुन्छ, तर सुसुप्ति अवस्था प्राप्त हुँदा आत्मा जागा नै हुन्छ, आत्माले यो शरीर त्यागेको हुँदैन। यति नै मात्रै फरक छ। पुनः हामी बिउजँदाखेरि शरीर नयाँ अनुभव गर्छ शरीरले, त्यति नै मात्रै हो। मृत्यु भइसके पछाडि चाहिँ नयाँ शरीर नै प्राप्त गर्दछ। यति फरक बताउनुहुन्छ सुसुप्ति र सुसुप्ति अवस्थाका कुराहरू। र यहाँ बताउनुहुन्छ जो परे ब्रह्मणि, परब्रह्म परमात्मा अखण्ड व्यापक अद्वितीय केवल शिवे, केवल शिवे, त्यो कल्याणकारक त चैतन्य नित्य चेतन हो, त्यो मात्र सत्य हो, अरू सबै झुटा हुन्, असत्य हो। यसरी बताउनुहुन्छ, अस्थिर हो। यसरी लक्ष्मणजीलाई भगवान रामजीले यो आजको 33औं भागमा श्रवण गराइरहनुभएका प्रसङ्गहरू उनी भगवानलाई अर्पण गर्दै सम्पूर्ण दर्शकवृन्द, आजका यी प्रसङ्गहरू हजुरले सबै दर्शकले जति सक्दो सेयर गरिदिनुहुनेछ। साथै मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहुनेछ र त हजुरहरूलाई प्रश्न गर्नु मन लागे हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ। आज एक हाम्रा दर्शकले प्रश्न गर्नुभएको छ पहिलेको एउटा भिडियोलाई हेरेर, जुन पञ्चकको विषयमा हजुरले त्यहाँनेरि नै राम्ररी त्यो पञ्चकको भिडियोलाई हेर्नुभयो भने पञ्चकमा कुन कुन नक्षत्रबाट पञ्चक प्रारम्भ हुन्छ भन्ने विषय त्यहाँ मजाले बोध गराइएको छ, प्रमाणका साथमा छन्। र तैपनि हजुरले प्रश्न गर्नुभएकोमा श्रवण नक्षत्रको आधादेखि लिएर रेवती नक्षत्रको आधा भागसम्म यसरी पञ्चकको विषय वर्णन गरिएको छ। पञ्चकभित्र के गर्ने के नगर्ने सम्पूर्ण त्यो भिडियोभित्र नै हजुरले श्रवण गर्न सक्नुहुनेछ भन्दै सम्पूर्ण दर्शकवृन्दबाट बिदा लिँदै फेरि अगाडिका मिठा प्रसङ्गमा हामी भेट्नेछौँ भन्दै सबैबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।